बजेट जति तलब भत्तामा झ्वाम, अनि देशको विकास कसरी होस्?
नेपालको विकास ठप्प रोकिनुको सबैभन्दा ठूलो कारण विकास बजेट अति कम हुनु र त्यही सानो विकास बजेटको निकासी र कार्यान्वयन पक्ष झन कमजोर हुनु हो।
सालाखाला तथ्याङ्क यस्तो छ। 1. उच्च फजुल खर्च। चालु आर्थिक वर्षको देशको बजेट रु 15.5 खर्ब जति छ। त्यसको जम्मा 1/4 जति यानि कि रु 4 खर्ब जति मात्र विकासमा खर्च गर्ने योजना छ सरकारको। 3/4 बजेट प्रशासनिक खर्चमा स्वाहा हुन्छ। प्रशासनिक खर्च भन्नाले तलब, भत्ता, सरकारी ऋणको भुक्तानी आदिमा खर्च हुने पैसा जनाउँछ।
समाधान: आधाभन्दा बढी सरकारी कर्मचारी हटाएर सरकारी कामलाई प्रविधिको प्रयोगबाट सरल र चुस्त बनाउने। पुलिस र सैनिकको संख्या पनि आधा हुनुपर्छ। धेरैजसो घाटामा चलेका सरकारी निकायहरू निजीकरण हुनुपर्छ। नेपाल एयरलाइन्स, नेपाल दूरसञ्चार, नेपाल आयल निगम, साल ट्रेडिङ, खाद्य संस्थान आदिमा सरकारी स्वामित्व शून्य हुनुपर्छ। विकासोन्मुख देशमा बजेटको 3/4 प्रशासनिक प्रयोजनका लागि खर्च हुनु वाहियात अर्थनीति हो। यस्तो तातो न छारको अर्थनीतिलाई ट्वाल्ल परेर हेर्ने अर्थमन्त्रीलाई घोक्रे ठ्याक लगाएर कोशी पारी पुर्याउनुपर्छ।
2. विकास बजेट खर्च गर्न नसक्नु। गत 4 वर्षको तथ्याङ्क हेर्ने हो भने सरकारले विकास बजेटको 70% मात्र खर्च गर्न सक्छ। यो आर्थिक वर्षमा जम्मा रु 3 खर्ब जति विकासमा खर्च हुनेछ। तसर्थ यो आर्थिक वर्षको पूर्ण बजेटको 20% जति मात्र विकासमा खर्च हुनेछ। अझ रोचक कुरा यस्तो छ, विकास बजेटको आधा जति मात्र आर्थिक वर्षको पहिलो 11 महिनामा खर्च हुन्छ। हाम्रो सरकार 11 महिना सुतेर बस्छ अजिङ्गर जस्तै। विकास बजेटको आधा जति असारे हिलोमा झ्वाम पार्छन् इन्जिनियर, लेखापाल, ठेकेदार, नेता र प्रशासनका हाकिमहरू मिलेर। असारमा सडक कालो पत्रे हुन्छ। साउनको भेलले बगाए त हाम्रो के गल्ती भनेर सबै चोखिन्छन्।
समाधान: मन्त्रीहरूको योग्यता नपुगेर मन्त्रालयको विकास बजेट समयमा सही तरिकाले सदुपयोग हुन नसकेको हो। त्यसैले मन्त्री योग्य हुनु पर्यो। अत्तो पत्तो नभएका ल्याठहरूलाई मन्त्री बनाएर पछि उनीहरूले सचिव र आफ्ना विभागीय प्रमुखलाई कसरी परिचालन गरेर समयमा काम गर्न सक्छन् त? मन्त्री योग्य हुन सांसद योग्य हुनु पर्यो। सांसद योग्य हुन चुनावको टिकट योग्यले पाउनु पर्यो। चुनावको टिकट योग्यले पाउन पार्टी प्रजातान्त्रिक हुनु पर्यो। ल सोच्नुस्, हालका ठूला पुराना पार्टी प्रजातान्त्रिक छन् त? यो कुरा बुझ्न जनता शिक्षित हुनु पर्यो। अशिक्षितले यो जटिल कुरा बुझ्न सक्दैनन्। त्यसैले देशको बजेट जनतालाई शिक्षित गर्नेतिर लगाउनु पर्यो। खै कुरा बुझेको?
3. नयाँ गाडी। गत आर्थिक वर्षमा सरकारले विकास बजेटको 73% खर्च गर्यो, तर गाडीमा भने अनुमानित बजेटभन्दा 4 गुणा बढी खर्च गर्यो। अर्थात् गत आर्थिक वर्ष सरकारले महँगा गाडी किनेर रु 8 अर्ब जति उडायो। गाडी किन्दा कमिसन लिन सजिलो र चाँडो हुने हुनाले गाडी किन्ने काममा भने यो सरकार ज्यादै चुस्त छ। यो हिसाबले यो आर्थिक वर्ष रु 10 अर्ब जति त चिल्ला गाडी किनेर सक्नेछन् यी गरिब देशका धनी नेता र कर्मचारीहरूले।
समाधान: यो फजुल खर्च कन्ट्रोल गर्न त्यति गाह्रो छैन। पुराना गाडीलाई राम्रोसँग मर्मत सम्भार गरेर चलाए हुन्न? यो कुरा त देशको अर्थमन्त्री र प्रधानमन्त्रीले सोच्नुपर्ने होइन र? के सोच्थे? उनीहरूको पनि कमिसनमा हिस्सा होला नि। सबै मौकामा चौका हान्नमा लागेका छन् यहाँ।
सारांशमा भन्नुपर्दा देश विकास गर्ने हो भने प्रशासनिक खर्च कम गरौँ, बजेटको कम्तीमा पनि आधा हिस्सा विकासमा खर्च गरौँ, निजी व्यवसायीबाट विकासको काम गरौँ, काम राम्रो गर्नेलाई पुरस्कार दियौँ र नराम्रो गर्नेलाई तिरस्कार गरौँ। काम राम्रो होस् अनि समयमा होस्। नारामा मात्र समृद्ध नेपाल सुखी नेपाली भनेर केही हुनेवाला छैन।
हाम्रो पार्टी।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि। यो देशलाई मिलिजुली लगाउँ माथि।